What is life? सोच्नुहोस् त, तपाईँले हिजो बिताउनु भएको पलहरू, आजको यो पल अनि भोलि भोग्नुहुने सम्पूर्ण क्षणहरू तपाईँलाई कहिल्यै याद नहुने हो भने के जिन्दगी बाँचिरहनुको कुनै अर्थ होला र? So life is a collection of memories. 36-37 degree सेल्सियसको तापक्रमसँगै यो वर्षको गर्मी बिदा पनि सुरु भइसक्यो। यही 4 दिने गर्मी बिदाका मेमोरीहरूको सङ्ग्रहलाई यहाँ प्रस्तुत गर्दछु। नाइट ड्युटी गरेर आएर म सुतेँ अनि साँझ पख उठेर साथीहरूसँग बजार सजार गइयो अनि चमेनाहरू, खाद्य पदार्थहरू लिएर फर्कियौँ। अनि रुमतिर आएर एकछिन बसेर फोन सोन चलाएर खानापिना बनाएर खाएर चाहिँ भोलिदेखि सुरु हुने बिदाको एक्साइटमेन्टसहित आजको दिनलाई चाहिँ मैले टुङ्ग्याएँ। बिदा हो भन्ने एक्साइटमेन्ट एकातिर अनि बिहान उठ्नै मन नलाग्ने शरीर अर्कोतर्फ। सायद यो हर कोहीलाई हुन्छ होला। तर आधा घन्टाको साइकलको यात्रा गरी आइपुग्नु भयो दाई विशेष खेलको लागि। त्यो खेल के हो अगाडि थाहा पाउनुहुनेछ।
दाइ आइपुग्नु भएको छ।
सिमलाको हाँगसाङले।
के हो अन्त?
यता बायाँ हाँस्दैछ, यता बायाँ हाँस्दैछ।
महिनाको 2 लाख चाहिँ पठाइदियो अनि लाग इन्जोय गर नि त। इच्छा हो भने, चाहना हो भने।
यता भाइले फेरि भिडियो गर्दैछ मलाई।
बुद्धि दाई भाउजूसँग मिठो कुराकानी गर्दै हुनुहुन्छ।
चाहना पुरा गर नि त।
म भने ब्रस गर्छु अनि सुरज दाईले पकाउँदै गरेको चिकनका लागि मसला पिस्नलाई हेल्प गर्छु। अनि खाना तयार भएपछि हामी खाना खान बस्छौँ।
म खान्छु ल।
ल। खाइहाल्छु म।
हो?
हो? ए, भर्खर पो खाएको?
खिच्यो भने त।
भरे बेला मरि।
फेरि खाइ छाड्यो है।
22को माल, 22, 10, 32।
35।
अघि दुई थियो, 34।
35 दिएँ मैले।
ल, एक मलाई।
हो, बुद्धि दाईको फेभरेट खेल यही हो।
डब्बा त
साथीहरू खेलेर रमाइलो गर्न थाल्छन्। म भने एकछिन निदाउने प्रयास गर्छु तर हुँदैन। अनि म पनि लाग्छु जहाँ मलाई रमाइलो लाग्छ।
सिद्धियो होला हौ।
ल साथी, म गएको।
समरको टाइम, चारैतिर हरियाली हरियाली, प्रकृतिले हरियो घुम्टो ओढिरहेको यो मौसमलाई मन नपराउने मानिस सायदै होला।
म एक्लै एक्लै भए पनि साइक्लिङ गरेर रमाउँछु। प्रकृतिका सुन्दरताहरू निहाल्दै अघि बढ्छु अनि एक ठाउँ रोकिएर एउटा गजल पनि रेकर्ड गर्छु।
मेरै देशमा एउटा यस्तो नमुना सरकार छ। मेरै देशमा एउटा यस्तो नमुना सरकार छ, बुढा खाडा कुर्सीमा युवा बेरोजगार छ। मेरै देशमा एउटा यस्तो नमुना सरकार छ, बुढा खाडा कुर्सीमा युवा बेरोजगार छ। जमिन जोडे मेरै घरको, जमिन जोडे मेरै घरको सिँगै पहाड बन्छ। जमिन जोडे मेरै घरको सिँगै पहाड बन्छ। न बाटो न कुलो न विद्युत न जाँठो बजार छ। मेरै देशमा एउटा यस्तो नमुना सरकार छ, बुढा खाडा कुर्सीमा युवा भ्युजहरू चाहिँ दामी छ है, क्लाउडहरू पनि दामी देखाएको छ। तर गर्मी अत्याधिक, ओहो तातो तातो, साइकलको सिट तातो भएदेखि है। यहाँ मैले के भन्छ स्याडो भएको ठाउँ खोज्दा, यहाँ मैले स्याडो भएको ठाउँ खोज्दा खोज्दा है, यहाँ मैले गजल रेकर्ड गरेँ। त्यस पछाडि यहाँ बसिरहेको छु। अहिले 34 डिग्री देखिरहेको छ टेम्परेचर। ओहो तातो, धेरै तातो, त्यत्तिकै गर्मी बिदा त दिएको होइन नि। तर कोही कोही केटाहरू त काम गरिरहेको छ है, हाम्रै केटाहरू पुरै दिइरहेछ। अब त्यो चाहिँ अब के को लागि हुनसक्छ।
चल चले कहीं उड़ के हम चले कहीं, आसमां इश्क है ख्वाहिशों सा खुला।
अब चाहिँ गीत सुन्दै जानुपर्छ ल।
म कानमा एयरपोड लाउँछु अनि मेरो all the time favourite singer Arijit सिंहको गीत सुन्दै अघि बढ्छु। प्यास पनि धेरै लागिसकेको छ।
मजा आयो, गर्मी थियो होइन, तर गर्मी भए पनि बसेँ, छाया खोजेर बसेँ, गजल सजल रेकर्ड गरेँ है। अब घर लाग्नुपर्छ, ढिला भइसक्यो।
क्यों बेवजह गुनगुनाए, क्यों बेवजह मुस्कुराए, पलकें चमकने लगी है, अब ख्वाब कैसे छुपाएं, बहकी सी बातें कर ले, हंस हंस के आंखें भर ले, ये बेहोशियां फिर कहाँ, तुझ में खोया रहूं मैं, मुझ में खोई रहे तू, खुद को ढूंढ लेंगे फिर कभी। ओ सजनी रे, कैसे कटे दिन रात, कैसे हो तुझसे बात, तेरी याद सतावे रे। ओ सजनी रे, कैसे।
म चाहिँ यताबाट आएको, पार्कमा बसेर निकै बेर गफ गरेँ आफन्तहरूसँग। अनि अब बेलुका 7 पनि भइसक्यो, अब जानुपर्छ हिँड्ने अब।
म रुम आइपुगेँ अनि साथीहरूको खेलमा भएको जितौरीको तर्फबाट फलफुलहरू पनि खाइयो। अब भने बुद्धि दाई आफ्नो रुमतिर फर्कँदै हुनुहुन्छ।
खास चाहिँ
बुद्धि दाई अब जान आँट्नुभयो, कङ्गारू झोलामा पैसाहरू लगाएर। ल ल ल हस्।
अनि एकछिनपछि चाहिँ आजको दिन ओभर टाइम गरेको एकजना साथी पनि आइपुग्छ रुममा।
2 लाख कमाएर आएर ढुक्क छ माकाटो, अर्काको सुत्ने बेला भइसक्यो।
भोलि 2 लाख 4 लाख, पर्सि 2 लाख 6 लाख, निकर्सी 2 लाख 8।
अब 12 बज्यो। अब खानासाना पनि खाइयो। अब चट्ट सुत्नुपर्छ, भोलि ड्युटी जानु छ।